यो देउ बाल्ने होला है बत्ती। के के छ अब यहाँ?
सबैजनालाई दर्शन है, नमस्ते।
यो वाला है मलाई चाहिँ यो कस्तो चाहिँ छ छ्याङ्गामा ट्राई त गर्नु पाएँ नि। सट्टा लगाएपछि खलखलै हुन्छ अरे पछि।
नेपालमा आएर खायो भने त।
प्रवीण भाइ एकदमै राम्रो यहाँ होटलको। यही त चाहिएको नि तपाईँलाई। यसको पऱ्यो तपाईँको 2400 भटु भाँडा लाटा cooker. Thank you very much भाइ, भाइको पक्कै आउँछ। सकुम्चा है, यसलाई चाहिँ डोरीले पुरै पाइँदो रहेछ नि यहाँ चाहिँ। हेलो नमस्ते बाबुलो टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। हेलो झोलो।
नमस्ते सबैजनालाई।
यस, अनि हाम्रो चाहिँ पुरा रुम एकदमै म्यासी भइरहेको छ, काम गर्दै थिएँ, अब भरे आएर काम गर्ने होइन। यता पनि यस्तै भइरहेको छ हो, उता पनि त्यस्तै भइरहेको छ होइन। अनि अब आज चाहिँ हामी जाँदा चाहिँ के मार्केट अरे?
न्यु मार्केट हो त्यो।
न्यु मार्केट।
के हो त्यो?
खिच्चा पोखरी हो कि खिच्चा हो, त्यहाँ चाहिँ जाँदैछ।
पोखरी हो कि खिच्चा पोखरी हो?
अब ममाको एक दुईवटा के केहरू किन्ने अरे, मतलब त्यो के पो भन्छ खाने गुडपाकहरू त्यस्तै टाइपको होइन। अनि पुरा काठमाडौँ फ्यामिलीलाई धेरै माया, मुटुबाट धन्यवाद। हजुरहरूले धेरै नै सम्झिनु भएको छ है, पुरा म्यासेजहरू आइरहेको थियो है, हजुरलाई भेट्छु हामी, हजुरहरूलाई आज भेटेर घुमाउँछुहरू भन्नुहुँदै थियो। एकदमै thank you so much है, जतिजनाले पनि हेरिराख्नु भएको छ हजुरहरूलाई मुटुबाट होइन। हामी अब यो सर्ट पिरियडको लागि आएको थियो, के अरे मन्दिरहरू मात्रै भिजिट गर्नु थियो, फेरि पछाडि कुनै टाइममा आयो भने भेटौँला हजुरसँग। पहिला नै म भ्लगमा भनिहाल्छु हामी आउँदैछ काठमाडौँ भनेर है। अनि हाम्रो प्यारो प्रशान्त सरलाई पनि एकदम मुटुबाट धन्यवाद। हिजो उहाँले दिनभरि नै टाइम दिनुभयो, आज बेलुका नि आउँछु हजुरलाई टाइम दिन्छु भन्नुहुँदै थियो। अब फेरि हामीले पर्दैन नै भनेको छौँ उहाँलाई, किनभने उहाँलाई नि अब त्यति डेन्जर एरेन्जमेन्ट गर्नु भएन होइन। उहाँले अब हुन्छ नि अब त्यति ठुलो अब टाइमदेखि लिएर अब डल्लै हामीलाई हिजो उहाँको थ्रुबाट गरिदिनु भयो, सबै स्पोन्सर उहाँकैबाट थियो होइन। एकदम धन्यवाद होइन। हाम्रो युट्युब फ्यामिली कम्ती नै भए पनि धेरै ठुलो ठुलो मन भएको फ्यामिलीहरू हुनुहुन्छ, खुसी लाग्छ क्या है। तिमी के भन्नु चाहन्छौ? कहाँ गयो?
Yes, thank you very much प्रशान्त दालाई।
काठमाडौँको नजारा है। अनि यो होटल पनि एकदमै एक नम्बर लाग्यो मलाई है। वाइफाई पनि एकदमै राम्रो रहेछ, भ्लगहरू पनि फ्ल्याट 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 अपलोड भइहाल्ने। अनि हजुरहरू इन्डियाबाट आउनुहुँदैछ नि, यो होटल चाहिँ म हजुरहरूलाई रिकमेन्ड गर्न चाहन्छु, एकदमै राम्रो रहेछ। डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुन्छु है। मालिक साहब यहाँको राम्रो रहेछ, सबैजना खुसी लाग्यो, स्टाफहरू पनि राम्रो है। नाम के हो?
सङ्गम होटल।
यस, सङ्गम होटल है त। अनि अब ममाहरूलाई भेटौँ पहिला जाउँ। अनि यहाँ चाहिँ हाम्रो सानोबाट यस्तो पनि छ, फ्रिज पनि छ, फ्रिज। यसो ठन्डा सन्डा खानु मन परिहाल्यो नि होइन। अनि हिजो यति साह्रो बियर खाएँ कि त्यहाँनिर उयो के अरे कोरोना भन्ने अलिअलि ह्याङ ओभर टाइपको भइरहेको छ। अब बेलुका आज अलिकति लिएर फेरि खानुपर्छ होला, फ्रिज पनि छँदैछ होइन, अलिकति मिलाउनुको लागि हो।
ए खाँदै थियो। मिलाउनु सिलाउनु।
यहाँ चाहिँ यस्तै छ नि त केटाको फेरि हो। हेलो एभ्री बडी, ममा एन्ड बुवा कस्तो हुनुहुन्छ? रेडी हुनुहुन्छ तपाईँहरू?
एकदम नमस्कार सबै हाम्रो काठमाडौँको युट्युब फ्यामिलीहरू अनि हाम्रा कालिम्पोङका।
नमस्ते सबै काठमाडौँ युट्युब फ्यामिली सबैलाई नमस्कार छ। अनि गुड के छ एकदम दिनुपर्छ है तपाईँहरू सबलाई हो।
रुम कस्तो छ तपाईँहरूको? एकदम कम्फर्ट छ, कम्फर्टेबल छ, निन्द्रा मजाले लाग्दैछ?
रुम एकदम दामी छ एकदम।
ठिक छ,
म त राति सुतेपछि एकैचोटि बिहान भएको मात्रै चाल पाउँछु।
भनेपछि मस्त निन्द्रा लाग्दैछ मलाई।
एकदम एक्सर्साइज पनि मस्त छ नि त।
यहाँबाट पनि मजाले देखिन्छ है बाहिर काठमाडौँको नजारा होइन। ऊ पर प्लेन पनि जाँदो रहेछ, एयरपोर्ट यहाँ छेउछाउमै छ। हाम्रो ट्याक्सी पनि आइसकेको छ।
भाइ आयो अरे तल सुनिल भाइ।
जाउँ, अलिकति यो लाउँछु ल म। ल अब चाहिँ हामी निस्क्यौँ है त। हेलो भाइ, गुड मर्निङ, कस्तो छ केटा हो? ओके छ।
दिदी है होइन, शर्मिलाले भनिसकेको छ डिटेलको लागि।
हेलो सर, गुड मर्निङ। यहाँ चाहिँ हाम्रो होटलको मालिक साहब पनि हुनुहुन्छ। हेलो सर, नमस्ते, गुड मर्निङ सर, कस्तो हुनुहुन्छ? यहाँ होटलको चाहिँ हाम्रो मालिक साहब एकदम राम्रो हुनुहुँदो रहेछ, खुसी लाग्यो है। हुन्छ सर, भरे भेटौँ है।
नमस्ते नमस्ते।
हजुरहरू इन्डियापट्टिबाट आउनु हुँदैन यहाँनिर स्टे गर्नु होला, एकदम दामी होटल, मैले रिकमेन्ड गरिदिइहालेँ। हुन्छ सर, आउनुहोस्। Thank you, bye bye. Hello sir, कस्तो हुनुहुन्छ? नमस्ते।
एकदम ठिक छ।
दर्शन भनिदिनु पऱ्यो सबैजना परिवारलाई।
दर्शन सबैजनालाई दर्शन है, नमस्ते।
हिजोको लागि चाहिँ माफ पाउँ।
ए के को माफ हो र? माफ माग्ने कुरै हो, गल्ती काम गर्नु भएको र माफ माग्नु तपाईँ।
के बिचरा सर आउनुभएछ फेरि होटलमै, थाहा छ नि तपाईँलाई होइन।
ए अँ
ल अब चाहिँ हामी कहाँ जाने भन्नु तपाईँहरूलाई?
आज सपिङ होइन त, खिचा पोखरी, न्यु रोड,
सपिङ त्यो टाकटुक झ्यामझिम पारिदिने हो है।
टाकटुक भोलि जानु हुने?
भोलि जानै पऱ्यो नि, के गर्नु कि एक दिन तपाईँकोमा राख्ने हो?
ए भइहाल्छ नि, किन नराख्ने र, जाउँ न अनि।
अब पैसा बसौँ भने अब होटलमा यहाँ तिर्ने पैसै सक्यो, अब तपाईँले राख्ने ढेँडो सेडो सिस्नुको झोलहरू खिलाउने होइन, एकदमै बस्ने पक्का हो?
अँ ल ल भइहाल्छ नि। हो
फर्किनुपर्छ।
ढेँडो गुन्द्रुक खाँदै बस्ने है।
Okay then let's go to Bhobho.
हो
आमामा दामी नजारा काठमाडौँ सहरको।
हेर्दा लाग्छ र होइन।
गिद्धै गिद्धको सहर हेर्दा लाग्छ रहर।
हेर्दा लाग्छ रहर।
गिद्धै गिद्धको सहर हेर्दा लाग्छ रहर, काठमाडौँ सहर।
ओके, दामी दामी दामी। मलाई चाहिँ यो होटलमा बस्नु मन थियो, तर यो चाहिँ अलिकति बनिँदै रहेछ, रेनोभेट गर्दै रहेछ नि त, त्यसले गर्दा भएन।
नेक्स्ट टाइम तपाईँ आउँदा ठिकै हुन्छ।
नेक्स्ट टाइम पाइन्छ है। यो पुरै बसुन्धरा,
भयङ्कर भयो। यो सुन्धारा।
यो सुन्धरा। ओके, यस्तो रहेछ है। अनि हाम्रो यहाँ सरको पनि नम्बर राखिदिइरहेको हुन्छु डिस्क्रिप्सनमा, तपाईँहरू काठमाडौँ आउँदाखेरि उहाँलाई कन्ट्याक्ट गर्नुभयो भने धेरै राम्रो है। हुन त त्यो अनलाइन क्याबहरू पनि पाइहाल्छ, तर उहाँलाई गर्नुभयो भने धेरै सजिलो।
ल
उहाँले त्यो भाडा पनि कस्ने होइन, ठग्ने होइन, गाइड पनि गरिदिने, एकदम राम्रो बोली वचन पनि, फ्यामिलीदार मान्छे होइन।
गाइडको काम पनि गर्ने।
यता रहेछ पुरै बजार बस्यो। यो के बजार हो?
खिचा पोखरी
खिचा पोखरी बजार। ओके,
खिच्चा पोखरी
ठ्याक्कै पहिला गाडी राखौँ पार्किङमा, त्यसपछि तपाईँ पनि जान्छ हामीसँग, जाउँ न,
आज जानै पर्ने हुन्छ। अब तपाईँलाई देखाउनु
जानुपर्छ होला।
हिँड्नै पऱ्यो नि आज त अन्त।
पर्यो त्यो, अरूभन्दा नि मेन भाडा लिनुपर्ने ठाउँ चाहिँ अलिक भित्रपट्टि छ।
गाडी राखेर जाउँ न होइन, मजाले, के टेन्सन छ र।
ल हजुरहरू यहाँ जानु, म यसो चुस्सो त्यहाँ गाडी राख्छु।
ल तपाईँ चुस्सो मात्रै राख्नु भने गाडी।
ल
ल झऱ्यो त, ल गर्मी हुन्छ।
के गर्नु?
चस्मा नलाउ होला, आज त लाउँदैन हौ चस्मा।
अहिले बोक्छु, अहिले फेरि जाडो भएर त्यहाँ मेरो।
ल है त, हामी चाहिँ चुस्सो झऱ्यो है यहाँ। यहाँ चाहिँ हाम्रो प्यारो भाइ किरोज भाइ पनि भेट्यो, उहाँको दोकानमा एकछिन चाहिँ यहाँ शीतल ताप्नु भनेर पसेको थियो। उहाँले आज दिन हाम्रो भिडियो के अरे भ्लग पनि सब्सक्राइब गर्नुभयो, एकदमै thank you very much भाइ। भाइको पक्कै आउँछ। ल
हुन्छ दाइ, सबैजना आउनु होला।
चस्मा चाहियो भने चाहिँ आउँदा भयो।
हाम्रो यहाँ जिसिजी आइवेयरमा खिचा पोखरीमा छ, सबैजना आउनु होला।
कहीँबाट तपाईँहरूलाई चस्मा सस्मा लाउनु मन पऱ्यो भने यहाँ भाइलाई भेट्दा भइहाल्यो है।
हजुर हो।
ल भाइ, ल thank you very much है, ल आउँछु, ल भाइ चस्मा ल्याइदिनु, ल thank you thank you. जाउँ, कताबाट सुरु सर? यताबाट। यो चाहिँ के हो? पिपल्स प्लाजा मल रहेछ यो है। अनि हाम्रो काठमाडौँबाट वैशाखा सरले पनि धेरै माया गर्नुभएर हामीलाई आउनु उहाँको घरमा welcome गरिराख्नु भएको थियो। I'm sorry sir, माफ गरिदिनु होला। हुन त मैले यहाँ भ्लगमा के अरे मेसेज गरेर उहाँलाई भनेँ है, मैले भनिहालेँ अघि नै हजुरहरूलाई, सर्ट टाइमको लागि आएको है, पछाडि आउँदा भेट्ने मौका पऱ्यो र फेरि आउने मौका पऱ्यो भने भेटौँला नि सबैजनालाई होइन। यताको नजारा चाहिँ यस्तो रहेछ फेरि। आज चाहिँ हाम्रो सुनिल सरले हामीलाई पुरा घुमाउनुहुन्छ बजारहरू भित्रभित्र, अनि केही सामानहरू अब यहाँबाट लाने किन्ने भयो भने चाहिँ उहाँले दाम मिलाइदिनुहुन्छ होइन। अब यहाँको दाम कति के छ हामीलाई थाहा हुँदैन नि त, अनि उहाँ सर त यताकै हुनुहुन्छ लोकल काठमाडौँको, अनि त्यसले गर्दा अलिकति भए पनि होइन 100-150 भए पनि उहाँको थ्रुबाट डिस्काउन्ट पायो भने हामीलाई धेरै नै राम्रो हो कि के हो सर?
हो हो, एकदम ठिक हो, पक्कै हो, कन्फर्मै हो।
पक्कै हो, कन्फर्मै हो। अब कता यता यो के मार्केट भन्छ?
यसलाई अब न्यु रोड एरियाको भयो यो सबै होइन।
ओके, न्यु रोड एरियाको मार्केट पसेको अब हामी।
न्यु रोड एरिया भयो यो सबै, सबै सानो सानोदेखि लिएर एकदम लो क्वालिटीदेखि हाई क्वालिटीसम्म सबै सामानहरू यतै पाउँछ।
सबै पाइन्छ। खै ममा यता पनि रहेछ। काठमाडौँमा फर्स्ट सपिङ गरेको भनेको चाहिँ यो हाम्रो, यो चाहिँ भित्रबाट लाउने रहेछ वार्मर है, सट्टा लगाएपछि खलखलै हुन्छ अरे, पसिना आएर भन्छ बहिनीहरूले हो, त्यसले गर्दा चाहिँ लगिदिएको हुन्छ बहिनी। Thank you very much हजुरहरूलाई है, बाई। फर्स्ट भयो है यहाँ वार्मर समर के के भित्रबाट लाउनेहरू हल्का होइन। काठमाडौँको एकदमै फेमस दोकानहरू यो चाहिँ है। यहाँ चाहिँ हुन्छ नि त्यो तितौराहरू के केहरू गुडपाकहरू किन्ने चाहिँ यो रहेछ हो। च्याट्टै यहाँबाट पसेपछि चाहिँ यस्तो देखिँदो रहेछ। ए पुरै पाइँदो रहेछ नि यहाँ चाहिँ होइन। मोमाहरूले के के लिनु हुँदैछ हेरौँ है। यहाँबाट अब यस्तोहरू लिने हो, के के छ चाहिँ यहाँनिर होइन। उहाँहरूले चाहिँ चाख्नु पनि दिनु हुँदो रहेछ, एकदमै टेस्टी मिठो रहेछ है।
दिदीलाई अरू के मनपर्छ अमिलो?
टेस्ट थाहा भएन नि मलाई, ए तपाईँले पनि पठाइदिनु हुने। टन्नै किनेको छ है हामीले, के के किने किने। हवस् मालिक साहब, धन्यवाद हजुरलाई। हेलो नमस्ते। जाउँ अब कतातिर होला,
अब कता जाने हो यार?
अब कता जाने हो? आमामामा, ए यहाँ राख्नुहुन्छ अरे, ओके बढियै रहेछ, बोकिरहनु परेन। आमामामा ल हेर्नुहोस् भिडभाड, बाप्रे है। तर स्ट्रिट ट्राफिक चाहिँ भइरहँदैन रहेछ, गाडीहरू चाहिँ हुन्छ नि पुलिसले कन्ट्रोल गर्ने भने एकछिन ब्रेक गर्ने हो, पुलिसले बोलाएपछि सरर हिँडिहाल्ने रहेछ है यहाँ चाहिँ।
त्यो हुन्छ नि हाम्रो उता जस्तो मतलब पुरै जाम चाहिँ हुँदैन रहेछ। माछा आफ्नो आफ्नो धुनमा छ मान्छेहरू सबैजना, भिडभाड छ पुरै। अहिले चाहिँ म ठ्याक्कै छु काठमाडौँको न्यु रोड। हिजो बेलुकी पनि देखाएको थिएँ हजुरलाई, आज एकदम उजालीमा होइन, यो डल्लै न्यु रोड पऱ्यो। अनि यतानिर टक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ भनिँदो रहेछ इन्द्र चोक। अहिले हामी इन्द्र चोकतर्फ पनि जान्छौँ, त्यहाँ पनि के एउटा भाँडाकुँडाहरू किन्नुपर्ने छ अरे हो। मोमो बुवाहरू चाहिँ यहाँ हुनुहुन्छ, यहाँ अब त्यो के के लुगाहरू किन्नु हुँदैछ, हेर्नु हुँदैछ है। त्यस्तै हो, माया छ है पुरा काठमाडौँ फ्यामिलीलाई। ठ्याक्कै आइपुग्यो इन्द्र चोक त्यहाँ परदेखि है। अनि ऊ पर देख्दै गर्नुभएको मन्दिर चाहिँ आकाश भैरव भनिन्छ अरे यसलाई चाहिँ। यस पुरै छ यस्तो सिन है। ऊ पुलिस त्यो के अरे लक लिएर हिँडिरहेको छ। अनि यो न्यु रोडमा चाहिँ हुन्छ नि, गाडी तपाईँले रोक्यो अनि मान्छे झर्ने सर्ने पायो, पार्किङ चाहिँ तपाईँहरूले गर्नु पाएन, पार्किङ गरेको लक लगाइदिइहाल्दो रहेछ उहाँहरूले है। अनि यहाँ न्यु रोडमा पुरा रहेछ पार्किङ फेसिलिटी पनि, यहाँ राम्रो रहेछ। मतलब पार्किङ फेसिलिटी भन्दा त्यो हुन्छ नि बेसमेन्टहरू रहेछ गाडी राख्ने, त्यो दामी रहेछ। काठमाडौँमा चाहिँ तपाईँको पैतालो पछि नै प्रायः जस्तो मन्दिरहरू भेट्नु सक्ने रहेछ है, भेट्ने रहेछ। यो उहिलेको कति एन्टिक होला हेर्नुहोस् न अन्त, यो ढुङ्गा र काठको मात्रै छ यसमा, अरू केही पनि छैन यसमा। हिजो हामीले यो भाँडा किनेको दोकानहरू आइपुग्न लागे, यतैतिर हो। यहाँ हाम्रो भाइहरू फेरि हो फ्यामिली। यस मेरो भाइ
तपाईँहरू यहीँ बस्दै गर्नु पछि।
आराम हुनुहुन्छ?
एकदमै लु भन्नुपर्ने, यहाँ माइक छ, के भन्नुपर्ने हो?
ल, हाम्रो दाइलाई चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला। नेपाली भ्लगरहरू पनि एकदम राम्रो राम्रो हुनुहुन्छ, सबैले सपोर्ट गर्नुपर्छ होइन?
एकदम कन्टिन्यू हेर्दैछ।
एकदम गर्ने नै आफ्नो देशको र आफ्नै गर्ने हो नि, हो कि होइन?
ल भाइ एकदम माया छ। ल thank you thank you thank you, माया छ।
हामी बाहिरको ए मिस्टर बिस भन्छ, के भन्छ के भन्छ, तिनीहरू कोही न कोही आफ्नो कमसेकम आफ्नो नेपाली दाजुभाइले होस् न होइन?
ल ल ल ल ल ल ल ल thank you thank you.
Nepal पनि धेरै राम्रो छ कि अब गर्नुपर्छ।
ल भाइ ल Thank you very much. ल माया छ, ल ल भेटौँ अहिले।
हस् हस् त, हस् हस्
ल आमामा लु हेर्नुहोस् के के चाहिन्छ हजुरहरूलाई पूजाको सामानहरू। नमस्कार भाइ, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
यो देउ बाल्ने होला है बत्ती, आमामा झुमर टाइपको है, के दामी दामी सामानहरू पाइँदो रहेछ नि त, बाप्रे
सम्पूर्ण सामान यहीँ पाउँछ हजुर।
टाकटुकै
सनाई बजाउने हो यहाँ छ है।
दामी
जन्मेदेखि मरन्जेलसम्म चाहिने सामान, डेकोरेसन सामानदेखि लिएर सम्पूर्ण सामान यहीँ पाइन्छ।
टाकटुक पाइन्छ,
हजुर,
टाकटुक पाइन्छ।
अरू
बिहा व्रत होइन
तपाईँले कुनै
कहीँ जानु पाएन।
पारेन, सम्पूर्ण सामान।
हो दामी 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 दामी।
बिहे वर्तमान भात खुवाइ पास्नी सबै पाइन्छ हजुर। यहाँ सम्पूर्ण सामान छ, होलसेल मूल्यमा पाइन्छ।
टाकटुक नपाइने सामान भने केही छैन।
छैन,
ल दामी एकछिन आउँदैछु माथि गएर।
तथा होलसेल मूल्यमा पाइन्छ।
ल ल पायो। ए ल यहाँ चाहिँ हामी आएको कारण चाहिँ के हो भन्दाखेरि हिजो चाहिँ हामी एउटा त्यो बिल लानु बिर्सेछ क्या, सपोज एयरपोर्टतिर मागिहाल्यो भने देखाउनु पऱ्यो भनेर नि होइन, त्यही कारण चाहिँ त्यो बिल चाहिँ हामीले रिसिभ गरिहाल्यो, ढुक्कै नै भयो। ल भाइ गयो पनि, ल thank you, फेरि भेटौँ है, हुन्छ ल बाई बाई।
हस् हस् हस्।
पाएँ पाएँ,
अब हजुरको सब्सक्राइब बढ्छ बिस्तारै यताबाट मनी।
हुन्छ हुन्छ ल भाइ thank you thank you, हुन्छ।
भाडाहरू हेर्नुहोस् है यता है, भाडाको हामी उता साइडबाट जाउँ।
असन बजारको नजारा चाहिँ यहाँ रहेछ। ए यहाँ पनि ठ्याक्कै एउटा मन्दिर भेटिहाल्ने होइन, बजारै बजार, कति सामान चाहिन्छ हजुरहरूलाई टाकटुकै पाइने क्या, टी सर्टहरू पनि पाइने नेपाल लेखेको है। यहाँ फेरि अलिकति अगाडि पछाडि भयो भने मान्छे गुल भइहाल्ने रहेछ नि त, मान्छे गुल भनेको चाहिँ हराइहाल्ने रहेछ क्या, हेर्दा हेर्दा हुने रहेछ। अनि यहाँ चाहिँ काठमाडौँतिर चाहिँ हुन्छ नि गाइडहरूले चाहिँ टुरिस्टहरू घुमाउने गाइडहरूले चाहिँ के गर्दो रहेछ भने चाहिँ यसरी क्या लामो लट्ठीमा चाहिँ के एउटा कलरको लुगाहरू बाँध्दो रहेछ क्या, खदाहरू के केहरू बाँधेर चाहिँ त्यहाँ यसरी हिँड्दो रहेछ। त्यो देखेपछि चाहिँ अब कहीँ छुट्टिहालेको छैन आउने क्या उनीहरू, यस्तो रहेछ। हामीले खोजेको भाँडा चाहिँ यता यो भित्र चेपमा पाउँछ अरे। बर्तन दोकान त थुप्रै छ। यो साइजहरूको त प्लेनमा अप्ठ्यारो हुन्छ हौ, नलैजाउँ ल उमा, त्यो ठुल्ठुलो साइजको त नलैजाउँ, साह्रो पर्छ उयो ठुल्ठुलो गाग्रीहरू हो, अन्त गाग्री नै लान्छु भन्छ अन्त। यहाँबाट चाहिँ हामीले खतरनाक खतरनाक भाँडाहरू किनिसकेको छु हो।
यस्तो छ, यो दुध सुध उमाल्ने के के गर्ने। भाइ यसको नाम के हो?
यो पोखरेली ताप्की।
पोखरेली ताप्के भनिँदो रहेछ यसलाई होइन। अनि यसको चाहिँ हामीले ट्याक्कै यहाँ ढकनी पनि लगेको छ, ठ्याक ठ्याक होइन, दुईवटा। त्यहाँदेखि अर्को आएको छ हाम्रो खतरनाक भाँडा, यसको नाम के हो?
यो चाहिँ तपाईँको भटु भाँडा भन्छ, लाटो कुकर पनि भन्छ होइन,
भटु भाँडा लाटा कुकर। यो लाटा कुकरमा हालेर पकाएपछि चाहिँ फेरि खाने मान्छे सबै बाठा हुन्छ होला होइन,
एकदम बाटो एकदम एकदम धेरै।
त्यस्तो टेस्टी हुन्छ अरे हो। अब सरलाई फेरि झ्याम्मै पैसा हान्नै पऱ्यो फेरि अब हो, मालिकलाई पुरा डिस्काउन्ट मागेको मान्दैन रहेछ त्यति साह्रो, तर राम्रै रहेछ मान्छे।
हजुर हो,
ल झ्याम्मै, ल धेरै धेरै माया छ।
हस्, thank you very much दाइ। नमस्ते।
ल प्याकिङ चाहिँ यसलाई हान्नु पऱ्यो डरलाग्दो कार्टुनमा। भाँडा किन्ने कार्यक्रम चाहिँ हाम्रो सक्यो है। किनेर चाहिँ हामीले जहाँ किन्यो त्यहीँनिर छोडिरहेको छ, त्यो बोकेर हिँडिरहनु पर्दैन रहेछ। अहिले आउँदा फेरि सबै फेरि रिसिभ गर्दै गर्दै जाने हो सामानहरू होइन। यहाँ चाहिँ पाइँदो रहेछ काठमाडौँकै एकदमै लोकल खानेकुराहरू। हेर्नुहोस् न के के चाहिँ रहेछ, आम्मा आम्मा टन्नै रहेछ यो सुकुटीदेखि लिएर है, के के छ अब यहाँ। हेलो भाइ, अन्डाहरू हेरिहाल्नुहोस्। यो गुन्द्रुक भयो, बट्टाइ चराको अन्डा त मैले चिनेँ। यो के हो? मसरुमहरू होला, अन्डा, माछा हेर्नु नि, यो माछा के गरेको होला है। हेलो दिदी नमस्ते, यो माछा चाहिँ फ्राई गरेको हो? ए ओके, लु सुकाएको माछा पनि पाइँदो रहेछ है आगोमा, फ्राई गरेको जस्तो देखिँदो रहेछ कि। स्ट्रबेरीको त वर्षा त रहेछ। अहिले चाहिँ हामी आइपुगिसकेको छ भैँसीको मासु पाउने पसलमा। पसल भनेको दोकानी। यो चाहिँ तपाईँको एकदमै अर्ग्यानिक हुन्छ नि, आगोमा सुकाएको है त। यसलाई चाहिँ अब घरमा लगेर सट्ट तातो पानीमा भिजाउने, त्यहाँदेखि काटकुट गरेर कस्तो पाराले तपाईँहरूले पकाएर खानुहुन्छ त्यो रहेछ। यो कसरी किलो भन्नुभयो? यो 1850, एक केजीको 1850। त्यहाँदेखि तपाईँहरूले यो ड्राई मिट सुक्खा मासु यो चाहिँ डाइरेक्ट खाइहाल्ने है। यसको कति हो मालिक? 1250 रहेछ यसको, यहाँ लेखेको रहेछ है। त्यहाँदेखि तपाईँको यो अर्कै रहेछ, यसमा तपाईँको ससहरू पनि पायो, सिधै खाने होइन। यो कति पर्ने रहेछ तपाईँको? यो पनि त्यही रहेछ, 1250 नै रहेछ है, यो सेम रहेछ। यो अर्को रहेछ तपाईँको, यो तपाईँको पऱ्यो कति? खै एमआरपी छैन त। यसको पऱ्यो तपाईँको 2400, यसको तपाईँको 1400। थरी थरीको मासुहरू हो। अनि यहाँबाट चाहिँ हामीले यो कसको? यो चाहिँ उहाँले अनिता नानालाई पठाइदिनु भएको, उहाँले पनि धेरै नै यहाँबाट कोसेलीहरू पठाइदिनु हुँदैछ। अनि हामीले चाहिँ यति लग्यौँ यहाँबाट टन्नै के के लग्यो लग्यो है। मालिक पैसा पाउनुभयो? हौ सर, धेरै धेरै धन्यवाद है त। हुन्छ जाउँ अब है फेरि अर्कोपट्टि। अनि अब यहाँको चाहिँ हाम्रो बजारको हुन्छ नि सामानहरू किन्नेहरू चाहिँ ठामठिमै भइसक्यो। अनि एकदमै भिडभाड छ, खतरनाक होइन मार्केट, मजा आउँदैछ तर।
बाबा जग्गा पर चल गेलै राकेश।
मैले त झन् यतापट्टिको।
ल यहाँ हाम्रो बहिनीले welcome to Kathmandu भनिदिनुहोस्, ल भनिदिनुहोस्। ओके, अब यहाँबाट हामी बर्तनहरू रिसिभ गर्ने अघिको है, सबै काम ठामठिमै भइहाल्यो। अब सक्यो नि हाम्रो होइन, अरू केही छैन होइन। यति बेलाको घडीमा चाहिँ यो न्यु रोड यति डेन्जर भिड हुँदो रहेछ क्या त है, 3 बज्नु लागेको छ, आम्मा खतरनाक भिड, तर एकदमै रमाइलो है। अब कुनै के प्लाजा जानुपर्ने छ अरे, त्यहाँ जाउँ पहिला रिल्याक्समा रोड क्रसिङ। अहिले चाहिँ हामी घुम्दै घुम्दै कहाँ आइपुग्यो होला, ताम्राका भन्ने जग्गा आइपुग्यो। यो जग्गामा चाहिँ मोबाइल ल्यापटपहरू बनाउने, रिपेयर गर्ने अनि नयाँ नयाँ पनि किन्नु पनि पाउने रहेछ। यस्तो रहेछ नजारा यताको चाहिँ है। कि के हो यो धारा त होइन रहेछ, के हो? ए मन्दिर रहेछ। ल है भगवान् आशीर्वाद दिनु होला। अहिले चाहिँ हामी पिपल्स प्लाजामा आइपुग्यो है। अनि यहाँ आएर चाहिँ भुत्लै भुत्ला भएको जुत्ता हुन्छ नि, त्यो चाहिँ हेर्नु हुँदैछ हाम्रो ममाले। यही त चाहिएको नि तपाईँलाई। ए भुत्लै भुत्ला छ हो। अनि यो पनि मन परेको अरे ममालाई, तर यो चाहिँ अलिकति हुन्छ नि ब्राउन कलरमा मन परेको अरे, आउट अफ स्टक भयो अरे। एउटा चाहिँ हामीले यस्तो टाइपको लगेको छ होइन ममाको लागि। त्यहाँ अर्को चाहिँ हामीले लगेको छ यस्तो योवाला है। ममालाई चाहिँ योवाला मन परेको थियो, हामीले चाहिँ यो बटनवाला, यो चाहिँ हामीले ब्राउन कलरमा पाएन, अनि त्यसले गर्दा चाहिँ यस्तो लगेको छ क्या, चेनवाला। ओके ठिकै छ।
हुन्छ, thank you very much बहिनीहरूलाई धेरै धेरै माया छ है त। ओके बाई। हुन्छ ल है, त्यही दुईवटा पोका बोकेर हिँडेँ हामी। बजारको कामहरू चाहिँ हामीले ठामठिम पारेर चाहिँ निक्ल्यो है। अब सलक्कै पनि भयो, अलिकति अब बजाउने हो मजाले नै होइन। तर यस्तो हुन्छ नि काठमाडौँमा चाहिँ सानो सानो पार्किङ एरियाहरू चाहिँ हुँदो रहेछ है, ट्याक्सी पनि राख्ने, प्राइभेट पनि राख्ने, मजाले गाडीको चाहिँ टेन्सन छैन रहेछ है, पार्किङ चाहिँ पाइहाल्ने, दामी रहेछ। अब खाना खानु कतातिर हामी?
हामी ललितपुर, काठमाडौँ छोडेर।
काठमाडौँ छोडेर टाढै जानुपर्ने, खाना खानु ललितपुर। अब कति यहाँदेखि कति टाइम लाग्छ?
ललितपुर यहाँबाट सरासर गयो भने 7 देखि 10 मिनटको हो, जामले गरेर 15-20 मिनट 25 मिनट लाग्छ।
ओके, 20-25 मिनट हामी गाडी कुदाएर खाना खानु त्यहाँ जाँदैछ। त्यति नै हो आजको कार्यक्रम त्यहाँदेखि चाहिँ होइन।
मुमा खुसी भयो आफ्नो चिज पाएर।
मुमा चाहिँ एकदम खुसी। मेन चाहिँ मुमालाई त्यो भित्र फर भएको जुत्ता चाहिरहेको थियो, त्यहाँ भाँडा, त्यो हिजो किनेको थियो पूजामा चलाउने सामान, के पो थियो त्यसको नाम,
भाँडा ए ए ए जुत्ता सुकुन्डा
सुकुन्डा, त्यो सब मुमाको चाहिँ सबै सामान पायो है।
मुमाको सबै सामान पायो, मुमाकै सामान मात्रै किन्यो हामीले।
अनि हाम्रो किन्नु भनेको चाहिँ मैले पनि केही किनिनँ, बुवाले पनि केही किन्नु भएन, उसले पनि केही किन्नु भएन, डोलोले पनि।
उठेर प्रार्थना गरेँ।
म मात्रै किन्छु भनेर, हे भगवान्, म मात्रै, मेरो सामान पाओस्, म मात्रै किन्छु।
भगवान्, हामीले किन्ने सामानहरू त सबै पाइहाल्यो।
अझै पोखरा पनि जानु मन थियो, तर अब मुमाहरूको चाहिँ यो फेरि कलकत्ता जाने प्रोग्राम छ नि त भोलि पर्सितिरै, भोलि होइन पर्सि निकोर्सीतिर, त्यसले गर्दा पोखराको योपालिको ट्रिप क्यान्सल भयो हाम्रो। मुमाले अचानक फेरि के अरे दुईवटा जग्गाको प्रोग्राम गरिहाल्नु भएछ नि त, खरसाङ फ्यामिलीसँग जानेहरू उहाँहरू फेरि कलकत्ता।
बिस्वाद लाग्यो नि पोखरा जानु नपाए।
अनि अहिले चाहिँ उहाँलाई भन्नुहुँदैछ एकदम बिस्वाद लाग्यो पोखरा जानु पाएन भनेर चाहिँ। ठिकै छ, नेक्स्ट टाइम कुनै दिन फेरि जुर्ला नि त होइन।
जुरिहाल्छ नि।
अहिले चाहिँ हामी अथेन्टिक खाना खानु आइसकेको छ। मनाच्या दोकानको नाम चाहिँ। यहाँ
अथेन्टिक नेवारी खाना।
यस्तै खालको दोकान चाहिँ खोजिरहेको थियो, होइन हाम्रो सरले ल्याइदिनु भयो, उहाँलाई देखाइदिनुहोस्।
नि
एकदम सरलाई धन्यवाद मुटुबाट हो।
ल धन्यवाद।
जिप्रो ससेस,
बक्स
यो के अरे भाइ? यो चट्टामरी,
यो चटामारी भयो तपाईँको, यो
छैला
छैला, यो फ्राई होला होइन,
नेवारको छोरा भयो, केही थाहा छैन। यो
सेकुवा।
सेकुवा।
चट्टोबारी के हो के थाहा छैन।
ओके, के खाउँ पहिला म सेकुवा ट्राई गरेर भन्ने हजुरलाई।
यो चाहिँ के हो?
भाइको आउनु आउनु।
म यो
मेरो
भोकै जानु। अघि नाम भने नि त्यो त।
भाइ, यो के हो? यो बाह्र बाह्र।
ए यो 12 12 12 ल सेकुवा ए जिब्रो फ्राई होला त्यो।
12 लु लेखेँ त।
यो चाहिँ के हो यो?
आम्मामा हो रहेछ, यो पनि ट्राई गर्नु, बढिया नै रहेछ, बढिया हो। अब अर्को पालि आउँदा चाहिँ अझै दामी हुन्छ नि त्यो यस्तै खालको भुइँमा।
नेपालमा चाहिँ जाने बेलामा चाहिँ यस्तो राम्रो टेस्ट पायो कि मजा आयो, नेवारी खाना पाउनु मजा आयो। अब भोलि हामी जाँदैछौँ यहाँबाट।
अनि अहिले चाहिँ के खानु हुँदैछ त्यो भनिदिनु नि।
बुवाले चाहिँ के पिउनु हुँदैछ?
आइला आमामा, आइला चाहिँ नेपालको खानै पर्ने हो नि।
हो है।
त्यहाँदेखि नेवारको जति पनि छ यहाँ नेपालमा आइला खाएन भने त जाइला खान नखाएको जस्तो हो है।
नेपाल आएर आइला खाएन भने त हो,
अनि अर्को पालि आउँदा चाहिँ हामी यस्तै खालको जग्गा नै मैले खोजेको, तर त्यो चाहिँ पुरै काठको हुन्छ है, हुडको, सिमेन्टेड होइन। मजाले यस्तो पिराहरू पनि त्यो के अरे उयसले बुझेको मकैको खोस्टाको पिरा भएको होइन, त्यो यसो डल्लै यो काँसको भाँडा, काँसको यो पानी हाल्ने त्यस्तोमा जाउँ भनेर सोचेको थियो। तर त्यो जानुपर्ने चाहिँ हामी कहाँ अरे?
किर्तिपुर, किर्तिपुर लहना भन्ने ठाउँ छ, सस भन्ने ठाउँ छ,
किर्तिपुर। ओके, अर्को पालि आउँदा चाहिँ किर्तिपुर लहना जाउँला, त्यहाँ गएर खाना खाउँला।
लहना।
यसको नाम के भन्यो?
सप्पु मोइचा अरे यो।
ए मेरो बाह्र र छैला
यो चाहिँ बोन म्यारो हो, दामी बोन म्यारो पनि।
चटमरी भन्ने चाहिँ यस्तो हुँदो रहेछ। यसको भित्र चाहिँ अब पुरै मासु लोड गरेको हुँदो रहेछ हो।
किमा चटमरी हो नि त्यो।
अब यो चाहिँ म यहाँ छ, यो खाने है त। यस्तै खालको खाना खाइरह्यो भने त फेरि मान्छे मजाको हुन्छ होला नि त है। यो चाहिँ मुनि बाहिरबाट चाहिँ उयो रहेछ, गिलो रोटी टाइप्स।
चामलको पिठो होला जस्तो लाग्छ।
चामलको पिठो,
हो।
चामलको पिठो।
चामलको पिठो दामी।
ए
यसको नाम चाहिँ रहेछ तपाईँको सकुम्चा है। यसलाई चाहिँ डोरीले बाँधेको हुँदो रहेछ यसरी। यो खाएर हेर्छु है त म कस्तो हुँदो रहेछ।
म तिमीलाई यो छिरिङ
लिए।
डल्लै एकै बाइटमा खाऊ त।
एकै बाइटमा अरे?
एकै बाइटमा यहाँ मुनिसम्म। ए, डल्लै यहाँ मुनिसम्म हौ।
बिस्तारै खाँदा पनि हुन्छ होला नि त।
एकै बाइटमा खाऊ, मिठो हुन्छ। मैले एकै बाइटमा खाएँ नि त।
यता लिनुहोस् त, रोटी रहेछ कि यस्ता सट्ट।
टर्रो।
के हो, के को? हँ? खसीको?
भैँसीको त्यो ऊ हालेको।
आमा, भैँसीको मिठो।
एक गाँसमा पुरै हाल्नु अनि टक्कै निकालेर छोड्नु।
डेन्जर जुसी हुँदो रहेछ क्या, दामी। यो चाहिँ तपाईँको भैँसीको फोक्सो अरे। फोक्सो चाहिँ तपाईँको सेतो सेतो कलरको हुँदो रहेछ है। अनि यो चाहिँ तपाईँको भैँसीको भुटन।
सफा हुन्छ नि त, भैँसीले सिगरेट खाँदैन नि त।
भैँसीले, आज सुने मैले, भैँसीले सिगरेट खाँदैन अरे। त्यसले गर्दाखेरि भैँसीको फोक्सो खानु चाहिँ हेल्थको लागि राम्रो अरे।
सुन्नुभयो होला हजुरले। अब चाहिँ म के लिँदैछु भुटनसँग चाहिँ छ्याङ। छ्याङ चाहिँ अब यसरी खानुपर्ने क्या है, मजाले। अब कस्तो चाहिँ छ छ्याङ, अब ट्राई त गर्नु पाएँ नि त, होइन?
ह्याप्पी लोसर। अस्ति तामाङ लोसरमा उसले गर्नु पाएन कि, आज ह्याप्पी लोसर।
आमामामा। क्या गुलियो, मिठो रहेछ, दामी।
गएर बस्नु।
आमामामा, वा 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 वा, लाजवाब। दामी। टन्नै खाएर चाहिँ हामी निक्लेको है। अब एकदमै मिठो है, दामी, लाजवाब रहेछ। ल मालिक साहब, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you दाजु।
एकदमै मिठो थियो।
Thank you so much.
बाबाई बहिनी, thank you. मजाले हुनुहुन्छ फ्राईहरू हो। अब हामी कता जानुपर्ने, हाम्रो गाडी कता पार्क गरेको छ थाहा भएन है। अनि यो रहेछ हाम्रो दोकान चाहिँ, यहाँ खाएको हो। कति बजिसक्यो? आमा, 6:22 भइसकेछ। यसलाई चाहिँ भनिँदो रहेछ गोल्डन टेम्पल है। अनि भित्र अलिकति देखाउँछु ल म। अहिले हुन त बन्द रहेछ, क्लोज होइन, तर यहाँ कस्तो देख्दो रहेछ भनेर नि यहाँ जानु पाउँछ अरे, मैले उहाँलाई सोधेको थिएँ है। ए, यस्तो रहेछ नि त है।
दैलो मात्रै त हो, भित्र त गएको छैन नि। हेर्नु, हेर न, ढुङ्गाले काम गरेको।
अँ, हेरेको थिएँ, दामी है। यो चाहिँ खाना खाएकै रोडमा पर्दो रहेछ नि त है। बिस्तारै यता अब लाग्दैछ हामी हाम्रो गाडी पार्क गरेको जग्गामा। यहाँ पनि रहेछ ठुलो बडो मन्दिर, यसको नाम चाहिँ बङ्गलामुखी मन्दिर भनिँदो रहेछ है। पचाउने मिठाई पनि किनेको छ हामीले एक बट्टा। ल अब हजुरलाई हामी साट्टै होटलमा पुगेर भेट्ने है त। बल्ल बल्ल होटल रुम आइपुग्यो, भरपुर सामान लिएर। अब योहरू डल्लै प्याकिङ गर्नुपर्ने छ भरभरके होइन। मस्त मजा आयो। अनि एकछिन तल बसेर हाम्रो यहाँ होटलको मालिक मालकिनसँग मिठो मिठो कुराकानी गऱ्यौँ है, मिठो चियाहरू पनि खायो। अनि हाम्रो प्रवीण भाइ एकदमै राम्रो यहाँ होटलको होइन, एकदम धेरै खुसी लाग्यो। तपाईँहरू यता भिजिट गर्ने भने प्रवीण भाइलाई पनि हजुरले भेट्नु सक्नुहुन्छ है, एकदम दामी। अनि ममा एकदम खुसी आज पुरा सामान पाएर है। अब हामी मजाले प्याकिङ स्याकिङ गर्ने, भोलि हामी निक्लिँदैछ। अनि जतिजना पनि काठमाडौँ फ्यामिलीहरूलाई कतिजनालाई भेट्नु पाएन, हजुरले माफी गरिदिनु होला, फेरि नेक्स्ट टाइम आउँला है। अनि त्योभन्दा आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु पऱ्यो। Bye bye.
Bye bye. Kathmandu एकदम लास्ट अफ the एन्डिङमा चाहिँ एकदम खुसी भयो कि नेवारी खाना पाएर तर मजा आयो। नेक्स्ट टाइम फेरि हामी आउँछु।
यस, एकदम खुसी भयो भने यसो गर्दा मुमालाई भेटेर झन्नै गयो त। के छ उयोले केले अरे आएर खाएर आज बुवा एकदम खुसी। ल भाइ भनिदिनु पऱ्यो, bye bye. Bye bye.
Okay, bye bye.
Yes, thank you for watching this video. Okay, bye bye and take care. Love you to family. Messy room. आया थाक्यो, ओभर जेन्डर थाक्यो। ओ यिनीहरू